नमस्ते सबैजनामा। आज चाहिँ मैले यो भिडियो बनाउनुको मेन पर्पोज भनेको चाहिँ अहिले चाहिँ हाम्रो देशमा चाहिँ एउटा रोग महामारी रूपमा चाहिँ फैलिनेवालामा छ, त्यो भनेको कोरोना भाइरस हो, जुन चाहिँ चाइनाबाट सुरुवात भएर चाइनामा चाहिँ कति पेसेन्टहरूको चाहिँ मृत्यु पनि भइसकेको छ भन्दा चाहिँ हाम्रो देशमा पनि दुईजना चाहिँ बिरामी चाहिँ टेकु हस्पिटलबाट देखिसकेको होइन, कोरोना भाइरस चाहिँ प्रमाणित भइसकेको छ कि हाम्रो देशमा यो रोग सरिसक्यो अथवा चाहिँ छिरिसक्यो भनेर प्रमाणित भइसकेको छ। प्लस चाहिँ यहाँ जर्मनीमा पनि तपाईँको दुईजना पेसेन्टमा चाहिँ कोरोना भाइरस देखियो भनेर हिजो चाहिँ समाचारमा मैले हेरेको थिएँ। र प्लिज म के रिक्वेस्ट गर्न चाहन्छु भन्दा चाहिँ तपाईँ चाहिँ प्रिभेन्सन होइन, तपाईँ चाहिँ तपाईँको सतर्कता अपनाउनलाई कोही पनि अरू व्यक्ति आएर गर्दैन, यसमा चाहिँ तपाईँ आफै जिम्मेवार हुनुहुन्छ। तपाईँ बाहिर निस्किँदा मास्क लाएर हिँड्नुहुन्छ, तपाईँ कसैलाई हात छुनुभन्दा अगाडि 10 पल्ट सोच्नुहुन्छ होइन, अनि त्यसपछि गएर हात मिलाउनुभन्दा अगाडि, अनि प्लस चाहिँ तपाईँको रुगाखोकी लागेको मान्छेहरूबाट चाहिँ तपाईँ टाढै रहन चाहनुहुन्छ। यो नै तपाईँको प्रिभेन्सन हो भनेर म भन्न चाहन्छु। किन भन्दा चाहिँ तपाईँ भिडभाडमा हिँड्दाखेरि चाहिँ प्लिज होइन मास्क लगाउनुहोस् होइन। तपाईँ कोहीसँग कुरा गर्नु छ, तपाईँको इमर्जेन्सी कुरा गर्नु छ, तर त्यो मान्छे त्यो जो साथी हुनुहुन्छ धेरै नजिकको साथी अथवा बुबै हुनुहुन्छ अथवा चाहिँ आमै हुनुहुन्छ जो हुनुहुन्छ होइन, प्लिज होइन यस्तो सङ्क्रमित रोग छ भने तपाईँले थाहा पाउनु भइसकेपछि प्लिज बरु टेलिफोन अथवा चाहिँ तपाईँको मोबाइल हातमा सबैको हातमा छ होइन, मोबाइल युज गर्नुहोला, मोबाइलबाट कुरा गर्नुहोला, तर डाइरेक्ट रूपमा गएर चाहिँ कुरा नगर्नुहोला र कुरा गर्नै पर्ने अवस्था आयो भने पनि मास्कको प्रयोग गर्नुहोला भनेर म भन्न चाहन्छु। किन भन्दा चाहिँ यो रोग चाहिँ तपाईँको श्वास प्रश्वास प्रणालीमा लाग्ने रोग भएकोले चाहिँ तपाईँहरूले सबैजनाले सतर्कता अपनाउनु जरुरी छ। प्लस चाहिँ तपाईँको एकदमै लङ टर्म तपाईँको रुगाखोकी विषय नहुने तपाईँको, अनि प्लस चाहिँ फिभर पनि तपाईँको ज्वरो पनि विषय नहुने त्यस्तो कन्डिसन छ भने प्लिज नजिकैको स्वास्थ्य चौकीमा गएर तपाईँले छिटोभन्दा छिटो चाहिँ यो उपचार चाहिँ गराइहाल्नुहोस् होइन, सकभर यसलाई लम्बिन नदिनुहोस् होइन, त्यो भनेर म भन्न चाहन्छु। र कृपया होइन तपाईँहरूले सतर्कता अपनाउनु होला। तपाईँहरूलाई थाहा नै छ हाम्रो देश पोल्युसनको हिसाबले संसारको नम्बर 1 मै छ, सबैजनालाई थाहा भएकै कुरा हो। त्यसैले चाहिँ तपाईँहरू चाहिँ आफू वातावरणमा कुन वातावरणमा छु होइन, तपाईँले आफूले धेरै सोच्नुहोला र आफ्नो वातावरण सफा सुग्घर राख्नुहोला भनेर म चाहिँ आफ्नो तर्फबाट तपाईँहरूलाई चाहिँ मैले चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। र वान्स अगेन होइन यो कोरोना भाइरस विरुद्धमा चाहिँ तपाईँहरूले पनि आवाज उठाउनुहोला र हाम्रो देशमा यसबाट रोकथाम गर्नुहोला भनेर भन्न चाहन्छु। र सबैजनालाई thank you very much भनेर भन्न चाहन्छु।